माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 7 उपधारा 2 मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने व्यवस्था रहेको साथै संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार सूचीकृत गरिएको र सोही अनुसूचीको क्रम सङ्ख्या 18 मा भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग उल्लेख भएको साथै प्रदेश सरकार कार्यविभाजन नियमावली 2074 को अनुसूची 2 को बुँदा नम्बर 5 मा पर्यटन, उद्योग तथा सहकारी मन्त्रालयको कार्य जिम्मेवारीमा भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड तथा योजना तर्जुमा, कार्यान्वयन र नियम भन्ने उल्लेख भए बमोजिम बागमती प्रदेशको बहुजातीय बहुभाषिक स्थितिलाई प्रतिबिम्बित गर्दै विविधतामा एकतालाई सुदृढ गर्दै प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक बनाउन अति आवश्यक भएको देखिन्छ। नेपालको संविधानको धारा 7 उपधारा 2 बमोजिम यस प्रदेशमा नेपाली भाषाका अतिरिक्त तामाङ भाषा र नेपाल भाषा बहुसङ्ख्यक प्रदेशवासीले बोल्दछन्। ती भाषाको संरक्षण तथा प्रवर्धनको साथै प्रदेश सरकारको कामकाजलाई सहज र प्रभावकारी बनाउन यी भाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नुपर्ने बाध्यात्मक परिस्थितिलाई स्वीकार्दै प्रदेश सरकारको सेवा प्रवाहमा सकारात्मक ऊर्जा थपिने कुरा विदितै छ। यसका साथै संविधानले सुनिश्चित गरेको मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हकको धारा 31 को उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्ने, भाषा तथा संस्कृति हकको धारा 32 को उपधारा 1 मा नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण एवं सम्वर्धन गर्नुपर्ने भएकोले प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक तर्जुमा गरी प्रदेश सभा नियमावली 2074 को नियम 99 बमोजिम सम्मानित सभामा पेश गरेको छु। धन्यवाद।